पुरानो इन्धन खपत गर्ने गाडी लिनुहोस् र यसबाट एक्जस्ट पाइप, इन्धन ट्याङ्की र भारी इन्जिन ब्लक हटाउनुहोस्। तपाईसँग बाँकी हुन्छ एउटा स्वच्छ क्यानभास, जसमा तपाईँले शान्त, कुशल र आधुनिक इलेक्ट्रिक भेहिकल बनाउन सक्नुहुन्छ। एक शताब्दीभन्दा बढी समयदेखि हाम्रा गाडीहरूले विशाल यान्त्रिक बोझ बोक्दै आएका छन्। परम्परागत इन्जिनहरूले पिस्टनको गति रेसिप्रोकेटिङ मोसन मार्फत शक्ति उत्पन्न गर्छन्, जसले भारी क्र्याङ्कशाफ्टलाई घुम्न बाध्य पार्छ। इलेक्ट्रिक मोटरले त्यो सबै घर्षणलाई बेवास्ता गर्छ। यसले बक्स बाहिरै प्रत्यक्ष घूर्णन शक्ति प्रदान गर्छ। यहाँ पम्प गर्ने पिस्टन हुँदैनन् र भारी बिचौलियाको रूपमा काम गर्ने क्र्याङ्कशाफ्ट पनि हुँदैन। पुरानो गाडीलाई इलेक्ट्रिकमा रूपान्तरण गर्दा एक शताब्दीको अनावश्यक यान्त्रिक तौल र घर्षण हट्छ। पहिलो भौतिक चरण हो इन्जिन बे खाली गर्नु। नयाँ इलेक्ट्रिक मोटरका लागि भौतिक ठाउँ बनाउन तिनलाई पूर्ण रूपमा बाहिर झिक्नुपर्छ। निर्माताहरूले यहाँ सामान्यतया दुई रणनीतिहरूमध्ये छनौट गर्छन्। पहिलो हो मेकाट्रोनिक विधि। यसमा सम्पूर्ण इन्जिन एसेम्ब्ली पूर्ण रूपमा हटाइन्छ। त्यो सबै धातु हटाउँदा तौल घटाउने काम अधिकतम हुन्छ र ब्याट्रीको सम्भावित रेन्ज बढ्छ। वैकल्पिक विधि हो ब्लक रिटेन्सन। यहाँ तपाईँले केवल भारी माथिल्लो सिलिन्डर हेड मात्र हटाउनुहुन्छ, तर तल्लो इन्जिन ब्लकलाई बोल्ट गरेरै राख्नुहुन्छ। यसले फ्याब्रिकेसन खर्च घटाउँछ र भौतिक निर्माणलाई धेरै सरल बनाउँछ। तपाईँले जुन बाटो रोज्नु भए पनि तपाईँले तुरुन्तै सयौँ चलमान भागहरू हटाउँदै हुनुहुन्छ। भल्भ, क्यामशाफ्ट र भारी पिस्टनहरू गाडीबाट पूर्ण रूपमा निकालिन्छन्, जसले नियमित यान्त्रिक टोकाउने र घिसाउने प्रक्रिया कम गर्छ। त्यो अनावश्यक यान्त्रिक ड्र्याग हटाउँदा ब्याट्री प्याकबाट निस्कने ऊर्जा सिधै पाङ्ग्राहरूमा पुग्छ। बे खाली भएपछि हामी केन्द्रीय इन्जिनियरिङ चुनौतीमा पुग्छौँ: उच्च गतिको इलेक्ट्रिक मोटरलाई भिन्टेज मेकानिकल ट्रान्समिसनसँग सुरक्षित रूपमा जोड्ने तरिका फेला पार्नु। यो विस्फोटित 3D दृश्यले हाम्रो यान्त्रिक पुल, कपलर प्लेट देखाउँछ। पहिलो एउटा मेटलको की मोटर शाफ्टमा लक हुन्छ, जसले स्लिपिङ रोक्छ। अर्को भित्री एलेन बोल्टले असेम्ब्लीलाई कडा रूपमा सुरक्षित गर्छ। अन्त्यमा हामी मूल फ्लाइव्हिललाई ठ्याक्कै छवटा बोल्ट प्रयोग गरेर संरेखन अलाइन र लक गर्छौँ। यो कडा 6 बोल्टको ह्यान्डसेकले संरचनात्मक अखण्डता प्रदान गर्छ, जसले इलेक्ट्रिक मोटरको कच्चा टर्कलाई तुरुन्तै विशाल अगाडिको गतिमा रूपान्तरण गर्छ, कुनै पनि संरचनात्मक विफलता नगरी गाडीलाई अगाडि बढाउँछ। यदि इलेक्ट्रिक मोटरहरूलाई गियरको आवश्यकता पर्दैन भने हामीले किन मूल भारी म्यानुअल गियर बक्सलाई गाडीमा बोल्ट गरेर राख्ने झन्झट गर्छौँ? यो सस्तो कन्भर्जन किटहरूमा प्रयोग हुने हार्डवेयरमा निर्भर गर्छ। धेरैजसो निर्माणमा करिब 8 हर्स पावर वा 4देखि 10 किलोवाट शक्ति उत्पादन गर्ने साना मोटरहरू प्रयोग गरिन्छ। यो यान्त्रिक प्रवाह चित्रले अर्को चरण देखाउँछ। मोटरबाट आएको कच्चा शक्ति गियर बक्समा पुग्छ, जहाँ विद्यमान गियर अनुपातहरूले टर्कलाई गुणन गर्छन्। यो भौतिक गुणनले 8 हर्स पावरको मोटरलाई सजिलै गाडीलाई उकालोमा तान्न वा सहरको भिडभाडमा 60 किलोमिटर प्रति घण्टाको गतिमा गुडाउन सक्षम बनाउँछ। यहाँ पुरानो क्लच कायमै राखिएको छ। यसको मुख्य काम शक्तिको प्रवाहलाई व्यवस्थापन गर्नु हो, जसले चालकलाई पेडल थिचेर बिना कुनै घर्षण गियर परिवर्तन गर्न मद्दत गर्छ। पुरानो म्यानुअल ट्रान्समिसनलाई प्रयोग गर्नु एउटा अत्यन्त प्रभावकारी इन्जिनियरिङ छनौट हो, जसले कम लागत र कम क्षमता भएका इलेक्ट्रिक मोटरहरूबाट अधिकतम प्रदर्शन दिन्छ। इन्जिन हटाउँदा तुरुन्तै एउटा सुरक्षा समस्या सृजना हुन्छ। गाडीले पावर ब्रेकहरू ठिकसँग काम गर्न आवश्यक भ्याक्युम स्रोत गुमाउँछ। यो स्किमेटिकले सुरक्षा समाधान देखाउँछ। हामीले एउटा इलेक्ट्रिक भ्याक्युम पम्पलाई सिधै ब्रेक मास्टर सिलिन्डरसँग जोड्छौँ, जसले ब्रेक पेडललाई उत्तरदायी र पूर्ण रूपमा सुरक्षित बनाउँछ। त्यो पम्प चलाउन हामीले नयाँ विद्युतीय पदानुक्रम सेट गर्छौँ। DC to DC कन्भर्टरले ठूलो मुख्य ब्याट्री प्याकबाट शक्ति लिन्छ र त्यसलाई घटाएर मानक 12 भोल्ट सहायक प्रणालीहरूलाई विश्वसनीय रूपमा चार्ज र सञ्चालनमा राख्छ। ब्लक रिटेन्सनको विधि प्रयोग गर्ने निर्माताहरूले थप बोनस पाउँछन्। तिनले मूल टाइमिङ बेल्टलाई इलेक्ट्रिक मोटरसँग जोडेर विद्यमान एसी कम्प्रेसर र पावर स्टियरिङ पम्पहरू घुमाउन सक्छन्। यसको अर्थ गाडीलाई त्यो तल्लो ब्लकलाई लुब्रिकेट राख्न नियमित इन्जिन तेलको आवश्यकता पर्छ। एउटा सावधानीपूर्वक गरिएको रूपान्तरणले अदृश्य सहायक प्रणालीहरू पुनर्निर्माण गर्छ, ताकि चालक सुरक्षित, आरामदायी र पूर्ण नियन्त्रणमा रहून्। पाङ्ग्राहरू सडकमा राख्नु अघि हामीले एउटा अन्तिम यान्त्रिक चुनौती पार गर्नुपर्छ। मोटर र गियर बक्सका शाफ्टहरूको संरेखण पूर्ण रूपमा सिधा हुनुपर्छ। यदि संरेखण मिलिमिटरको सानो अंशले पनि बिग्रियो भने भौतिक नियमहरू निर्दयी हुन्छन्। यो बेमेलले उच्च गतिमा कडा कम्पन सृजना गर्छ, जसले भारी ड्राइभ शाफ्टलाई भौतिक रूपमा दुई टुक्रा पार्न सक्छ। यसलाई कडा रूपमा जोड्न निर्माताहरूले इलेक्ट्रिक मोटरलाई चेसिसमा हेभी ड्युटी एल ब्राकेटहरू प्रयोग गरेर फिक्स गर्छन्। यो आधारले मोटरको तात्कालिक टर्कले गाडीको फ्रेमलाई बङ्ग्याउन वा विकृत गर्न नसक्ने सुनिश्चित गर्छ। यो साइड प्रोफाइल वायर फ्रेमले हाम्रो नयाँ स्थूल भौतिकी देखाउँछ। भारी ब्याट्री प्याकलाई पछाडिको डिक्कीमा र इलेक्ट्रिक मोटरलाई अगाडिको बेमा राखेर निर्माताहरूले तराजु सन्तुलित गर्छन्, जसले गाडीको गुरुत्वाकर्षण केन्द्र र सस्पेन्सन ज्यामिति अपरिवर्तित राख्छ। कमेन्ट सेक्सनमा लेख्नुहोस्, तपाईँको विचारमा नेपालको ट्रान्सपोर्ट रिफर्मको सबैभन्दा ठूलो बाधा के हो? सिन्डिकेट, पोलिसी, बजेट, कुन? सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, सेयर गर्नुहोस् र भेटौँला अर्को भिडियोमा।